गगनजीलाई नै ग्रुम गरेका नेताहरू, गगनजीको औँला समाएर राजनीतिमा ल्याउने नेताहरू नै उहाँप्रति त्यति विश्वस्त छैनन् भने अरू आम कार्यकर्ताहरू कसरी विश्वस्त हुन सक्छन्?
यो अलिकति समस्या छ, किनभने एउटा परम्परामा हाम्रो के छ भने 90 वर्षको बुवालाई कहिलेकाहीँ छोरो 80 वर्षको पनि अथवा 70 वर्षको हुँदा पनि केटाकेटी नै लाग्छ। नेविसङ्घमा हुँदाखेरि आफूले सदस्यता दिएको, म नेविसङ्घको नेता थिएँ भन्दा अथवा पार्टीको म फलानु, म योभन्दा सिनियर कार्यसमितिमा थिएँ भनेर उहाँ त्यो आफ्नो पुरानो चाहिँ इगोमा या पुरानो आफ्नो पोजिसनबाट गगनजीलाई हेर्दाखेरि उहाँहरूले त्यो भन्न पाउनुहुन्छ, म भन्छु त्यो। तर एउटा म भनौँ, आज त गगनजी महामन्त्री हुनुहुन्छ नि त, मञ्चको अगाडि नै बस्नुहुन्छ, तर भूतपूर्व नेताहरू त मञ्चको पछाडि बस्नुहुन्छ, तर पनि उहाँहरूलाई के लाग्छ भने अझै स्वीकार गर्न सकिरहेको छैन, हो कि होइन?
ओ, त्यो समस्या देखिन्छ।
त्यो मनोविज्ञानको समस्या हो, होइन? म त्यो पिताजी, काका, दाजुहरूलाई के भन्न चाहन्छु भने एउटा आफ्नो छोरो पुस्ता, आफ्नो नाति पुस्ता घरमा उदाउँदा आउँदा, हाम्रो घरमा पनि त नाति ठुलो भएर आयो, पैसा कमाउने भएर आयो, परदेशबाट आयो, सम्पन्न भएर आयो भने हामी खुसी हुँदैनौँ? खुसी हुन्छौँ नि। आफ्नो घरभित्रकै पार्टी सदस्य हो, कुनै माओवादी होइन, एमाले होइन, कुनै रासपा होइन, आफ्नो भाइले गरेको पौरखमा त्यो पुरानो इगो नराख्नुहोस्, ऊभित्रको सम्भावना खोतल्नुहोस्। र हामी पार्टीका शत्रु कोही पनि छैनौँ, हामी पार्टीभित्र प्रतिस्पर्धा छ, हेल्दी कम्पिटिसन हुन्छ, इनेमी होइन। काङ्ग्रेस पार्टीभित्र आजको सबभन्दा ठुलो चुनौती के हो श्रीकृष्णजी भने कांग्रेसले कांग्रेसलाई शत्रु देख्न थाल्यो। काङ्ग्रेसका यस्ता विशालतम मनहरूका बिचमा हामीले हिजो के खोज्थ्यौँ भने सम्भावना खोज्थ्यौँ। बीपी कोइरालाले आफूभन्दा आफ्नो दाजुलाई योग्य देख्नुभयो, मातृकालाई बडा राम्रो बोल्नुहुन्थ्यो अरे, होइन? उहाँलाई प्रधानमन्त्री भन्नुभयो। आफूभन्दा योग्य उहाँले कसलाई देख्नुभयो? सुवर्ण शमशेरलाई देख्नुभयो, किनभने सुवर्ण शमशेरलाई सभापति बनाउनु भयो। सुवर्ण शमशेरले आफू मन्त्री परिषदमा दुई तिहाई ल्याउँदा म होइन, अब क्रान्तिको परिवर्तनको चाहिँ नि नेतृत्व अब बीपीले गर्नुपर्छ भनेर दुई तिहाई सरकारको नेतृत्व आफू प्रधानमन्त्री भएको बेला उहाँलाई ह्यान्डओभर गर्नुभयो, होइन?
त्यो सद्भाव अहिले किन देखिन्न?
किसुनजीले चाहिँ नि हारेर गएपछि गिरिजाप्रसादलाई ह्यान्डओभर गर्नुभयो, होइन? गणेशमानजीले पाएको प्रधानमन्त्री त्यहाँ छोड्नुभयो। हाम्रो काङ्ग्रेस पार्टी म होइन, हामी हो। हामी भित्रको सम्भावना, मभन्दा मेरो साथी योग्य, मभन्दा मेरो मान्छे योग्य, मभन्दा मेरा अरू धेरै कैयौँ सदस्यहरू योग्य भन्ने हाम्रो परम्पराबाट आज म मात्रै भए परिवर्तन हुन्छ, अरूबाट सम्भव छैन भन्ने एउटा चाहिँ नि महत्व के भन्नु त्यसलाई, निजी धारणाबाट जुन गयो त्यो समूहगत धारणा होइन। पार्टी भनेको त समूहगत र सरकारहरूको साझा धारणा हो नि।